प्रत्येक इन्डस्ट्रीका मान्छेहरूले पनि अब चाहिँ को 10 वर्ष चाहिँ अर्थतन्त्रमा एकदम चलायमान हुन्छ र वास्तवमा ऊर्जाको सेक्टरबाट देशलाई समृद्ध नेपाल र सुखी नेपाली भन्ने प्रधानमन्त्रीज्यूको नारा छ, त्यो पुरा गर्न सकिन्छ भन्ने एउटा परिकल्पना लिएर बसेका थियौँ। र त्यसमा त्यो पनि हामी ऊर्जा क्षेत्रमा लागेकाहरू त साँच्चै नै अलिकति खुसी थियौँ, किनभने लामो समयदेखि पिपिए नभएर बसेको स्थिति थियो र केही समय अगाडि 1500 मेगावाट पिपिए खुल्ने भनेर अगाडि आएको थियो र त्यसपछि 10 मेगावाटभन्दा तलका आयोजनाहरू चाहिँ लाई चाहिँ पिपिए क्युमा बस्नु नपर्ने भन्ने लागेको थियो। वास्तवमा हिजोको दिनदेखि हेर्दै जाँदाखेरि 2049 सालको जुन ऐन आयो त्यसपछि निजी क्षेत्रहरू आए र आजको दिनमा हामीले भन्दै जाँदाखेरि झन्डै 3600 मेगावाट बिजुली उत्पादन भएको छ भनेर भन्छौँ र त्यसमा झन्डै 2900 मेगावाट जति 80%को हाराहारीमा नेपालका निजी क्षेत्रहरूले लगानी गरेका छन्। र साँच्चै नै नेपालका निजी क्षेत्र थिएनन् भने आज पनि हामी यो दिन कल्पना गर्न सक्दैनथ्यौँ, किनभने आज पनि झन्डै झन्डै 18 घन्टाभन्दा बढी लोड सेडिङ हुने थियो होला जस्तो लाग्छ। र ऊर्जा विकासकै कुरा गर्ने हो भने थुप्रै झन्डै अब सरकारले लक्ष्य त 4800 मेगावाटको भनेर ल्याएको छ आउने वर्षसम्म र केही वर्षभित्रमै झन्डै झन्डै 10,000 मेगावाट पुग्ने आङ्कलन गरिएको छ। र हामीलाई के लागेको थियो र अस्ति ऊर्जा मन्त्रालयको कुरा र नेपाल सरकारले जुन ऊर्जा विकास मार्गचित्र पास गर्यो त्यस अनुसार र नीति तथा कार्यक्रममा पनि ऊर्जा विकास मार्गचित्रलाई अगाडि बढाइनेछ भन्ने खालको आइसकेको थियो। र त्यसले हामीले के सोचेका थियौँ भने अबको 10 वर्ष भनेको ऊर्जा दशक भनेर घोषणा हुन्छ र ऊर्जा विकासको लागि निजी क्षेत्र तथा नेपाली जनताहरूलाई लगानीको लागि प्रोत्साहन गरिन्छ र 28,000 मेगावाटसम्मको लागि चाहिँ पिपिए खुल्छ होला भन्ने आशका साथ अगाडि बढाएको थियो। र त्यो सँगसँगै योभन्दा ऊर्जा क्षेत्रलाई अझै अगाडि बढाउनको लागि विद्युत व्यापारमा पनि नेपालका निजी क्षेत्रहरूलाई समावेश गराइनेछ अथवा 3 महिनाभित्रमा लाइसेन्स दिइनेछ भन्ने खालका कुराहरू लिएर अगाडि बढ्छ भन्ने सोचका साथ हामी बसेका थियौँ र मन्त्रालयको तर्फबाट पनि त्यही खालको कुरा आएको थियो। तर विडम्बना जब बजेट आयो, बजेट भाषणपछि यो चाहिँ टेक अर पेमा पिपिए गरिनेछ, टेक एन्ड पेमा पिपिए गरिनेछ भनेर भन्न आयो एउटा। र अर्को कुरा त्यो सँगसँगै खपत र उत्पादनलाई सन्तुलन हुने गरी पिपिए गरिँदै जानेछ भनेर आएको छ। र वास्तवमा यो दुईटै कुरा गम्भीर छ र हामी भन्ने गर्छौँ जस्तो आजको दिनमा नेपालको खपत कति हो भनेर भन्नुपर्ने दिन पनि आएको छ, किनभने हामीले जान्दै गर्दाखेरि 1500 मेगावाट म्याक्सिमम लोड थियो र एकदमै हाइएस्ट लोड भनेको 2200 मेगावाटसम्म हामीले सुनेका थियौँ र 2200 मेगावाटलाई मात्रै मानेर जाने हो कि अब नेपाल सरकारले भनेअनुसार 2035 सालसम्म 13,500 मेगावाट हुनेछ भन्नेलाई मान्ने भन्ने कुरा पनि आउँछ। र दुवै यदि साँच्चै नै आजको बत्ती बाल्नेलाई मात्रै मान्ने हो भने हामीसँग बिजुली अब बढी भइसक्यो, किनभने बजेटले हामी बिजुली निर्यात गर्छौँ भन्ने पनि कल्पना गरेका छैन र बजेटले अबको दिनमा नेपालमा विद्युत बढी खपत हुन्छ र खपत गर्नुपर्छ भन्ने पनि कल्पना गरेका छैन र हामीसँग बिजुली बढी भयो भन्ने मात्रै कल्पना गरेका छ भन्ने देखिन्छ। र नेपाल सरकारले भारत सरकारसँग 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर एक सम्झौता गरिसकेका छ। बङ्गलादेशमा बिजुली जान थाल्यो भनेर एकदमै दिनदिनै खुसियाली व्यक्त गरिरहेका छौँ। यो बजेटमा यो परिकल्पना गरेका छैन, किनभने त्यो थियो भने अलिक फरक ढङ्गले आउँथ्यो होला, किनभने आजको दिनमा पिपिए गर्दै जाँदाखेरि यो प्रोजेक्ट आउने भनेको 5 वर्षपछि र 5 वर्षपछि ऊर्जाको माग कुन क्षेत्रमा पुग्छ, कहाँ पुग्छ भन्ने सोच छैन। र दुई तिनवटा कुरा हुनसक्छ, जस्तै एउटा माननीय अब उपप्रधान तथा अर्थमन्त्रीज्यूले बजेट बनाउँदै गर्दाखेरि एउटा कुरा ऊर्जा मन्त्रालयले मलाई थाहै छैन भनेर भनिरहेछ। वास्तवमा ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालयको बिच समन्वय भएर बजेट बन्नु पर्थ्यो होला भन्ने हामीलाई लाग्छ, किनभने यो यति ठुलो र यो देशको अर्थतन्त्रलाई नै असर गर्ने खालका कुराहरू राख्दाखेरि कम्तीमा ऊर्जा मन्त्रालयलाई सोधिनु पर्थ्यो र ऊर्जा मन्त्रालयले थाहा छैन भन्नलाई कतिको मिल्छ मिल्दैन भन्ने कुरा पनि एउटा क्वेसन आइसकेको छ। र अर्को कुरा, हामीले काहीँ न काहीँ 10,000 मेगावाट बेच्ने भनेर एग्रिमेन्ट त गरेका छौँ, तर यो बजेटले अब यो बिजुली कसरी दिने भन्ने कुरा परिकल्पना गरे जस्तो लाग्दैन मलाई। किनभने आजको दिनमा पिपिए रोक्दाखेरि अब 10,000 मेगावाट दिन सक्छौँ भन्ने मलाई लाग्दैन, किनभने त्यत्तिकैमा अर्को सोलरको लागि अगाडि बढाउने र स्टोरेज प्रोजेक्टलाई अगाडि बढाउने भने तापनि कुनै पनि पिपिए हुँदैन भन्ने लाग्छ मलाई। किनभने खपत र उत्पादन भन्ने बित्तिकै खपतलाई आजको माग्दा त हामीसँग अहिले नै बिजुली बढी भयो भन्ने खालको छ र यो हामी बिजुली बढी भयो र यसलाई बेच्न सक्छौँ, यसको बजार छ भनेर काहीँ पनि परिकल्पना गरेको देखिँदैन। र वास्तवमा यसले हामीलाई लाग्छ सरकारले लाइसेन्स दियो, अगाडि बढायो र राम्रो सपनाहरू देखायो र सँगसँगै नेपालका निजी क्षेत्रहरूले यसमा चाहिँ अगाडि बढे। झन् 350 वटा भन्दा बढी कम्पनीहरू लगानी गरेका छन् यसमा र 17,117 मेगावाटका आयोजनाहरू प्रभावित हुने देखिन्छ यसबाट। र हामीले एउटा डेटा पनि निकाल्दाखेरि एकदमै मिनिमम खर्चलाई मान्दाखेरि पनि 66 अरबभन्दा बढी खर्च भइसकेको छ यसलाई यो क्षेत्रमा। र वास्तवमा अब यो कसरी अगाडि बढ्छ र जनताको लगानी के हुने हो भन्ने कुरा पनि यसले ठुलो प्रश्न चिन्ह खडा गरेको छ। र अर्को कुरा, भोलिका दिनमा हामीले भारतमा बिजुली बेच्दै गर्दा हामीले उत्पादन गरेर बेच्छौँ भन्ने परिकल्पना गरेन यसले, र सायद भोलिका दिनहरूमा ठुल्ठुला भारतीय कम्पनीहरू आउने होलान् र उनीहरूलाई चाहिने बिजुली उनीहरूले उत्पादन गरेर लाने हो कि भन्ने परिकल्पना गरे जस्तो देखिन्छ। किनभने र अर्को कुरा, हामीले सधैँ नै हिउँदको बेलामा चाहिँ भारतबाटै बिजुली किनेर ल्याएर नेपालको लोड सेडिङ अन्त गर्ने खालको त्यो सोचका साथ अगाडि बढाए जस्तो देखिन्छ यसमा। किनभने अब उत्पादनै नगर्ने हो भने कसरी यो चाहिँ लोड सेडिङ अन्त हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ। किनभने अहिले हेर्दा झन्डै 10-11 हजारका हाराहारीमा प्रोजेक्टहरू बन्दै गरेको देखिन्छ। अब यसपछि अगाडि नबढ्ने हो भने त 5 वर्षपछिसम्म त अर्को प्रोजेक्टहरू आउने खालका देखिएन र त्यसैले एउटा गम्भीर चुनौती देखिएको छ। र नेपालका निजी क्षेत्रहरूलाई सिद्ध्याउने, अब सिद्धिन त सिद्धिहाल्ने भए र त्यो सिद्धिँदै गर्दाखेरि त्यो निजी क्षेत्रलाई पनि सिद्ध्याउने र नेपालको ऊर्जा सेक्टरलाई सधैँको लागि ध्वस्त पारिदिने भन्ने खालको कुराहरू चाहिँ यसबाट प्रष्ट हुन्छ। र वास्तवमा थुप्रै हामी जत्तिकै तपाईँहरू पनि यस क्षेत्रमा निकै चिन्तित हुनुहुन्छ र तपाईँहरूले हाम्रा आवाजहरू पनि वास्तवमा उठाइदिनु भएको छ र जनता समक्ष पनि छ। र धेरै खालको कुराहरू आउन सक्छ, किन बढी बिजुली उत्पादन गर्ने बित्तिकै सरकारले किनिदिनै पर्छ भन्ने खालका कुराहरू पनि थुप्रै पटक आइसकेका छन्। र वास्तवमा अन्य व्यापार जस्तो यो होइन, सरकारले मलाई अब 2000 मेगावाट चाहिँ अब 5 वर्षमा चाहियो भनेर पिपिए खोलिदिने गरेको थियो र त्यही अनुसार हामी पनि अगाडि बढ्ने गरेका थियौँ। नभए त अहिलेसम्म यदि सरकारले खुल्ला छोडेको भए त 50,000 मेगावाट हुन्थ्यो होला। त्यसैले गर्दाखेरि सरकारले एउटा कोठाभित्र बोलाएर हामीलाई ढोका लगाइदियो, अब कहीँ जाने बाटो बनाएन, अब ढोका फोरेर निस्किनु पर्ने हो कि झ्याल फोरेर निस्किनु पर्ने खालको वातावरण बनाइदिएको छ अहिले। र यदि सरकारले अहिले भर्खरै अर्थमन्त्रीज्यूले हिजो संसदमा पनि बोल्नुभयो, निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ र निजी क्षेत्रलाई अगाडि बढाउँदा बढाउँदै निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि ल्याइनेछ भनेर भन्यो। वास्तवमा यो कुरा सुनेको हामीले 10 वर्ष भइसक्यो र हामीले निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि समावेश गर्न दिनुहोस् भनेर एप्लाई गरेकै लाइसेन्सहरू झन्डै झन्डै 6वटा कम्पनीले एप्लाई गरेकै झन्डै 5-7 वर्ष भइसक्यो। र विद्युत विधेयक हिजो नै हामीले एउटा न्युज पढ्यौँ, जलस्रोत विधेयक दुईटै संसदले पास भइसकेर आइसकेपछि पनि फिर्ता आएको छ भनेपछि र विद्युत विधेयकका कुराहरू झन्डै झन्डै हामीले 10 वर्ष अगाडिदेखि सुनिराखेका छौँ र विद्युत विधेयक कहिले पास हुने, यी कुराहरू कहिले आउने र विद्युत विधेयकमा पनि हाम्रा थुप्रै कुराहरू, हाम्रा असमझदारीहरू थुप्रै कुराहरू छन्। त्यसले गर्दाखेरि यो झुक्क्याउने कुरा जस्तो लाग्यो।
र यदि साँच्चै नै नेपालका निजी क्षेत्रप्रति उहाँहरूको सहानुभूति र यसलाई अगाडि बढाउनुपर्छ भन्ने खालको सोच थियो भने सँगसँगै विद्युत व्यापारलाई पनि खोलेर जानेछ भन्ने खालका कुराहरू आएर नेपालका निजी क्षेत्रहरूलाई पनि सँगसँगै अर्को ढोका खोल्दै आएको थियो भने फरक ढङ्गले सोच्न सकिन्थ्यो। तर भए जति ढोका सबै बन्द गरिदिने, नेपालमा जलविद्युतको र विद्युतको कारोबार गर्ने एउटै मात्रै विद्युत प्राधिकरण एनइए र उसले पनि अब किन्दिनँ भन्ने बित्तिकै हामी मात्र होइन, समस्त यो क्षेत्रमा थुप्रै नेपाली नागरिकहरूको चाहिँ लगानी छ र वास्तवमा यो लगानी अब डुब्ने स्थितिमा पुग्यो। र साँच्चै नै हामी लगानी डुब्दै गर्दाखेरि सरकारलाई नै गएर घचघच्याउनु पर्नेमा अब नेपाल सरकार पनि अब कसरी भन्ने, ऊर्जा मन्त्रालयले होइन भनिराखेको छ र नेपाल सरकारकै अर्थमन्त्रीज्यूले जुन खालको बजेट ल्याउनु भयो र जसरी यो क्षेत्रलाई सकाउने खालको कुराहरू आए, यसबाट साँच्चै नै हामी एकदमै चिन्तित छौँ र वास्तवमा यो सेक्टर अब अगाडि बढ्न सक्दैन भन्ने लागेको छ। र वास्तवमा यो सरकारले केही दिन अगाडिसम्म संसारका थुप्रै कम्पनीहरू र थुप्रै दूतावासहरूलाई पनि लगानी गर्न आउनुहोस् भनेर 28,500 को सपना देखाएको छ र मलाई लाग्छ यो 28,500 को अब जिक्र गरिराख्नुपर्ने जरुरी छैन जस्तो लाग्छ। यो त एउटा रद्दीको टोकरीमा गइसक्यो भन्ने पनि मलाई लाग्छ, किनभने यो ठ्याक्क 28,500 को कुरा र यो जुन बजेटको कुराले ठ्याक्कै फरक फरक ढङ्गले अगाडि बढाएको छ। कतिपय कम्पनीहरू र कतिपय साथीभाइहरूलाई त धेरै साथीभाइहरूको पैसा कलेक्सन गरेर प्रोजेक्टलाई अगाडि बढाएर एउटा जेनेरेसन लाइसेन्स लिएर अन्तिम चरणमा कतिले त फाइनेन्सियल क्लोजर पनि अब पिपिए भइहाल्छ भनेर अगाडि बढाउनु भएको छ र अब अहिले भर्खरै झन्डै झन्डै 5000 मेगावाटका आयोजनाका पिपिए खोलेको भनेर नोटिस पनि पठाएको छ। र यी सबै प्रोजेक्टलाई र यो 10 मेगावाटभन्दा तलका प्रोजेक्टलाई पनि अब पिपिए नहुने भयो भन्ने सङ्घारमा पुगिसकेका छौँ र यसले गर्दाखेरि साँच्चै नै यो क्षेत्रलाई मात्रै क्षति पुगेको छैन कि यो देश साँच्चै नै चलायमान हुने, अर्थतन्त्र एकदम चलायमान हुने र समृद्धिको सपना थियो, यो सबै कुराहरू चाहिँ रोकिन्छ भन्ने मलाई लाग्छ। र हामीले थुप्रै पटक अर्थमन्त्रीज्यू समक्ष पनि हामीले हाम्रा कुराहरू राखेका थियौँ र उहाँले तपाईँहरू आत्तिनु पर्दैन, मैले तपाईँहरूको कुरा सुने भन्नुभएको छ। अब कुरा सुनेर त अब केही पनि भएन, यो बुदालाई हटाइदिएर अगाडि बढ्नु पर्यो भन्ने नै कुरा हो हाम्रो। र वास्तवमा उहाँको हिजोको कुरा सुन्दाखेरि यसलाई अगाडि बढ्छ र उहाँले सच्याउनुहुन्छ भन्ने त्यो लागेन जस्तो लाग्छ हामीलाई। तथापि उहाँले केही गुनासाहरू र केही सुझावहरू आएको छन् भनेर भन्नुभएको छ। र ऊर्जा मन्त्रीज्यूले त अब बारम्बार आफ्ना कुराहरू राख्नु भएको छ। हामीलाई लाग्छ उहाँले अब स्ट्रङली संसदमा पनि उहाँले आफ्ना कुराहरू राख्नुपर्छ। यो संशोधनका लागि प्रस्ताव पनि सायद ऊर्जा मन्त्रालयले राख्नुपर्छ होला र राख्नुहुन्छ होला कि भन्ने मलाई लाग्छ। र यही परिप्रेक्ष्यमा वास्तवमा तपाईँहरूका पनि हामीलाई पनि अब तपाईँहरूका सुझाव सल्लाह पनि चाहेको छ र वास्तवमा यो सेक्टरलाई अगाडि बढाउनलाई नै तपाईँहरूको धेरै ठुलो सहयोग पनि छ। र साँच्चै नै एउटा हामीले गर्दै गर्दाखेरि हामीलाई घचघच्याउनु पनि भएको छ, हामीले गरेका गल्ती कमजोरीहरूलाई पनि सच्याउनु भएको छ। तर यो कुराले गर्दाखेरि साँच्चै नै अब यो क्षेत्र अगाडि बढ्दैन भन्ने लागेको छ हामीलाई। र हामीले सरकारलाई पनि भनिराखेका छौँ, यदि यति धेरै प्रोजेक्टहरू लाइसेन्सहरू दिइसकेर कि सबैको लाइसेन्स फिर्ता दिइदिने वातावरण मिलाइदिनु पर्यो सरकारले, कि सँगसँगै अर्को ढोका खोलिदिने एउटा बाटो निकालिदिनु पर्यो र काहीँ पनि केही पनि नगरेर नेपालका निजी क्षेत्रहरू चाहिँ माथि उकास्नै हुँदैन, माथि जानै हुँदैन भन्ने खालको जुन एउटा अर्थ मन्त्रालयबाट जुन अर्थमन्त्रीज्यूले बजेट मार्फत ल्याउनु भयो र यसले साँच्चै नै हामीलाई धराशयी र नेपालका भर्खरै निजी क्षेत्र माथि उठ्दै गएका निजी क्षेत्रलाई पनि मर्माहित मात्रै पारेको छैन कि भोलि आर्थिक रूपले एकदमै ठुलो क्षति पुर्याएको छ। र यही भन्दै म फेरि अर्थमन्त्रीज्यूलाई पनि तपाईँहरू समक्ष यसलाई चाहिँ हुन्छ भने यसलाई संशोधन गरेर निजी क्षेत्रलाई पनि सँगसँगै बाटो खोलिदिएर नेपाल सरकार र निजी क्षेत्र सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने पनि अनुरोध गर्छु। हस्, धन्यवाद।